अर्गनाइज जसले गर्नुभएको छ, जसले मजासँग यो मुभीलाई बनाएर हामी सबैको अगाडि ल्याउनु भएको छ, यो मुभीको कम्पनी दर्शन बुद्ध फिल्म्सको लागि जोरदार ताली एकचोटि बजाइदिउँ, because actually कति सोच्नु भएको छ होला, कति विचार गरेर यस्तो राम्रो कथावस्तुमा सिनेमा बनाउने उहाँले आँट गर्नुभएको छ। र कहिलेकाहीँ आँट गरेर मनैदेखि सोचेर बनाएका सिनेमाहरूलाई हामीले माया पनि गर्नुपर्छ। सबैभन्दा पहिला, जसको नाम तपाईँले माथि देख्नुहुन्छ नि, दर्शन बुद्ध फिल्म्स एन्ड के लेखिया छ रे हजुर? Yes, can we have you here, please? Richa Sharma, the lady in red, and a very good, dear friend of mine who knows how to act, who knows how to make us laugh, who knows how to laugh at contestants as well. So आज हामीले उहाँलाई अगाडि पनि बोलाइसकेका छौँ। मुभीको असाध्यै अग्रणी हिस्सा, अहम हिस्सा उहाँले भूमिका निर्वाह गर्नुभएको छ। उहाँको भूमिकाको बारेमा एकैछिनपछि उहाँ आफैले कुराकानी गर्नुहुनेछ। सो अर्को लिड हुनुहुन्छ फिल्ममा, we have Utpal Jha. Can we invite Utpal Jha? Both of them wearing black, an absolute good color, good luck color for them. धेरै धेरै स्वागत छ यो जोडीको। तपाईँले यो फिल्ममा राम्रो अभिनय देख्न सक्नुहुन्छ। यो मुभीमा अर्का दुई मेन क्यारेक्टर हुनुहुन्छ जसको वरिपरि यो सिनेमा घुमेको छ। ती दुई मेन क्यारेक्टरलाई स्टेजमा बोलाउँ है त। हामीसँग Aditya Karki, can we have Aditya on stage? Oh my God, look at him, such a confident young actor. आदित्यको दमदार प्रस्तुति हामीले यो फिल्ममा हेर्न सक्छौँ। सँगसँगै Samrat Thapa, can we have Samrat on stage? Aditya र सम्राटको एकदमै राम्रो फ्रेन्डसिपको कथा पनि यो मुभीमा अनि कहिलेकाहीँ फिल्ममा पनि देख्छौँ हामी। A very dear brother of us, Doctor Samir Mani Dixit, अर्को कलाकार हुनुहुन्छ, उहाँलाई मैले स्टेजमा बोलाएँ। Yes, very young and dynamic cast and crew of the movie. यसै गरी अनिशा न्यौपाने कता हुनुहुन्छ? She is coming? Okay, alright. So उहाँ पनि एकदम दमदार प्रस्तुतिसहित यो मुभीमा देखा पर्नु भएको छ। सुमन जङ केसी, अलराइट, खत्रै भएर आउनु भएको छ सुमनजी पनि, आउनुहोस् त। उहाँको पनि खत्रै, योभन्दा पनि खतरा कलाकारिता सायद मुभीमा हुनपर्छ। हस्, यसै गरी सुरज तमु, सुरजी, are you around? हस्, भन्दा चाहिँ डान्सर, कोरियोग्राफर भनेर बोलाइरहेको, as a first time director and writer. So यो होल टिमको तर्फबाट आज कार्यक्रमलाई माया दिन आउनुभएका यहाँहरू सबैजनालाई हामीले एकमुष्ट रूपमा हार्दिक स्वागत गऱ्यौँ। र केही नामहरू छन् जुन मैले लिनै पर्ने। यो फिल्मलाई नजिकबाट माया गर्नको लागि, हुन त उहाँले नेपाली चलचित्रलाई लामो समयदेखि माया गर्दै आउनु भएको छ, हामीले पनि साह्रै सहित स्वागत पनि गर्न चाहन्छौँ। र कार्यक्रमको सुरुवातमा हामीले हाम्रै साह्रै प्यारी मायालु कलाकार पनि भेटेका थियौँ। Is she around कि जानुभयो? Priyanka Karki, where is Priyanka? Okay, she is there. Priyanka कार्कीको लागि पनि जोरदार ताली, उहाँको होल फ्यामिली अफकोर्स। र भोलिबाट प्रियङ्का कार्कीको भोलि होइन त, फ्राइडे, it's on Friday हो प्रियङ्का? प्रियङ्काले हो नभनेसम्म। Okay, so movie Friday release हुँदैछ प्रियङ्काको, र यसरी नै माया गर्नको लागि तपाईँहरू फ्राइडे गइदिनुपर्छ। प्रियङ्कालाई all the very best for that movie. तर अहिलेको लागि चाहिँ हामीले मुभी सारङको कुरा गर्ने प्रयास
Every movie feels like your first movie. I am really feeling like it's a debut because I feel like यो फिल्म चाहिँ मेरो करियरको सेकेन्ड इनिङ हो। एन्ड प्रशान्तले एकदमै अनेस्ट फिल्म बनाउनु भएको छ। टु बी अनेस्ट, म यो फिल्मको बारेमा धेरै बोल्दिनँ किनभने यहाँहरूबाट सुन्न चाहन्छु यो सिनेमा सकिसकेपछि यहाँहरूलाई चाहिँ सिनेमा कस्तो लाग्यो। एकदम मन छुने कथा बनाउनु भएको छ भन्ने विश्वास लिएकी छु किनभने मैले सिनेमा दुईचोटि हेरि पनि सकेँ र योभन्दा अगाडिका स्क्रिनिङ्सबाट एकदमै राम्रो रिभ्युज हामीले पाएका छौँ। आज यहाँ तपाईँहरू यहाँको सिटमा बसिरहनु भएको छ वा उभि पनि रहनु भएको छ भने तपाईँहरू हाम्रो लागि साह्रै स्पेसल हुनुहुन्छ। Thank you so very much for being here for us, for supporting us. जति पनि एडुकेटर्स, जति पनि मेरो फ्यामिली मेम्बर, आव्यानको teachers, thank you to the media specially.
Thank you so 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 much for making this a houseful premiere. यो एउटा साइन हो, अघि भनिसक्यो सुगरिकाले, and I want to take it very positively. Thank you so very much. धेरै कुरा सिनेमाको बारेमा नबोलौँ किनभने सिनेमाले बोल्नुपर्छ आफै। र धेरै खुसी लागेको छ। Thank you so much Prashant for making me an executive producer of this film. धेरै पछि आएर डिसिजन भयो यो कुराको, तर तपाईँहरूलाई निराश बनाउने छैन आज, त्यो चाहिँ मेरो बाचा रह्यो। Thank you.
I love the particular terminology कि यो मेरो सेकेन्ड इनिङ भएको जस्तो लाग्यो भनेर। जुन फिलबाट यो फिल्म बनेको छ त्यो फिलबाटै फिल गरेर कलाकारले यो फिलबाट तपाईँलाई आफ्ना कुराहरू एक्सप्रेस गर्नु भनेको it's absolutely graceful पनि। अब यता पनि सुनौँ न त, how are you feeling, what are your expectations from the movie?
Thank you very much. Extremely overwhelmed, I must say. तपाईँहरू सबैलाई thank you. जसरी रिचाले भन्नुभयो, तपाईँहरू सबै नै स्पेसल हुनुहुन्छ। We've had few shows अनि त्यसको पोजिटिभ रिभ्युजले we are very much excited. Hopefully तपाईँहरूले पनि सिनेमा मन पराउनु हुनेछ र मन पराएको खण्डमा अरूलाई पनि भनिदिनु हुनेछ। त्यति एक्सपेक्टेसनको साथ I won't take much time. Enjoy the cinema. Thank you.
We know action speaks louder than words, definitely. थोरै बोल्नुभयो तर गजबै बोल्नुभयो। We cannot wait how we acted in the movie. अब जाउँ है त major characters of the movie. नबोल्ने सुगरिका आन्टी, हामी नबोल्ने भन्दै थियो तर थोरै त बोल्नै पर्छ है। अनि कसको नाम के हो अनि त्यसपछि के हो भनेर बुझाइदिनु पर्यो कि है। ल,
मेरो नाम Aditya Karki, I am 12 year old अनि म 6 क्लासमा पढ्छु, Kanjiva National School. Thank you. अनि मैले सारङ फिल्ममा दर्पणको रोल गरेको छु, उसको साथी।
मेरो नाम Samrat Thapa, age 12, class 7, Kanjiva National Secondary School. र मैले यो सारङमा बचन यादवको रोल खेलेको छु, उसको साथी। र धेरै धेरै धन्यवाद यता आइदिनु भएकोमा।
अब आदित्य र सम्राटको नाम पनि सुन्यौँ, क्लास पनि सुन्यौँ, स्कुलको नाम पनि सुन्यौँ, क्यारेक्टरको नाम पनि सुन्यौँ होइन त। अनि यो मुभीमा आएर हेरिदिनुहोस् भन्नको लागि रिक्वेस्ट गर्नु पऱ्यो नि त सबै अङ्कल आन्टीहरूलाई। ल मनैदेखि चाहिँ रिक्वेस्ट गर्नु दुवैजनाले।
Thank you आज हाम्रो प्रिमियरले एकदम स्पेसल बनाइदिनु भएकोमा। मेरो डेब्यू मुभी हो अनि हल्का लो कन्फिडेन्स छ, त्यही पनि thank you.
I know this kid will go far, miles, he knows. This is my debut movie, huh? You'll get much more. दुईजना लभली कलाकारको लागि पनि ताली बजाइदिउँ, आशीर्वादको आवश्यकता छ। र अब सबैसँग त हामी कुराकानी गरेर पोसिबल हुँदैन होला। अब मैले क्याप्टन अफ the सिपतर्फ आएँ। यो डान्सबाट, कोरियोग्राफीबाट हुन त आर्ट र एन्टरटेनमेन्टकै सेक्टर हो। How do you think of making a movie? Movie किन बनाउनु भयो, के को लागि बनाउनु भयो र आज के पस्किँदै हुनुहुन्छ थोरै भनिदिनु होला प्रशान्तजी।
Thank you Sugarika. सर्वप्रथम त यसरी तपाईँहरूको व्यस्त समयलाई केही क्षणको लागि पनि थाती राखेर हाम्रो लागि समय छुट्याएर आइदिनु भएको छ। पक्कै पनि यहाँहरूले केही आशा राख्नुभएको छ होला हाम्रो मुभीप्रति, त्यसरी यहाँ हुनुहुन्छ र म विश्वस्त छु तपाईँहरूले जुन होप लिएर आउनु भएको छ त्यसलाई हामीले पक्कै 100मा 100% उतार्न सक्ने बनाएको छौँ भन्ने आशा लिएको छु। यो फिल्म भनौँ भन्दा मैले आजभन्दा 12 वर्ष भएछ, ठ्याक्कै 12 वर्ष अगाडि ठुलो मान्छे भन्ने मुभी बनाएको थियो। त्यो पनि चाइल्ड साइकोलोजीमा आधारित मुभी थियो र त्यो मुभी हामीले गर्नु त गऱ्यौँ, एक प्रकारले त्यसलाई त्यस्तो राम्रो प्रमोट पनि गर्न सकेनौँ र तपाईँहरूमाझ त्यसरी ल्याउनु पनि सकेनौँ। र 12 वर्षपछि फेरि मैले चाइल्ड साइकोलोजीमा, किनभने म यिनीहरूसँग एकदम नजिक छु, म डान्स स्कुलमा डान्स पनि सिकाउँछु होइन, त्यो भएकोले गर्दाखेरि बच्चाहरूसँग म नजिक छु अनि उनीहरूसँग म रमाउँछु पनि र उनीहरू पनि मसँग रमाउँछ। त्यही सिकाइ सिकाउने क्रममा, नजिकिने क्रममा मलाई अब कोरियोग्राफी डाइरेक्सन एकदम इन्ट्रेस्ट भएकोले गर्दाखेरि पनि यो सारङ्ग आज यहाँ प्रस्तुत गर्न लागिरहेको छु। यो भन्दै म स्पेसली आज धेरै नबोलिकन म मनैदेखिको मेरो पुरै टिमलाई धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि पहिला सुरुमा यसको हाम्रो प्री प्रोडक्सनको काम हुँदा पनि मेरो एडिट भाइहरूले एकदमै सपोर्ट गर्नुभयो। त्यसपछि गएर हामी फिल्डमा जब गयौँ सुटिङको क्रममा, त्यति बेला मलाई हाम्रो डिओपीदेखि लिएर लाइटम्यानदेखि लिएर आर्टिस्टदेखि लिएर सबैले यति सपोर्ट गर्नुभयो। त्यसपछि पोस्ट प्रोडक्सनमा गयो, हाम्रो मित्र देव गुरुङ यहीँ हुनुहुन्छ, बिचरा पछि के एरेन्ज गरिराख्नु भएको छ त्यहाँनिर गेस्टहरूलाई होइन।
हुन त उहाँ एज अ एडिटर मात्रै हुनुहुन्छ, तर आज मैले भन्नुपर्दाखेरि उहाँले म्यानेजमेन्टमा कुदिराख्नु भएको छ। कति एडीहरू यहाँ आउनु भएको छैन, उहाँहरू सबै म्यानेजमा कुदिराख्नु भएको छ होइन। यसरी मलाई उहाँहरूले मोरल्ली, फिजिकल्ली, मेन्टल्ली एकदमै धेरै साथ दिनुभएको छ। त्यसपछि गएर सबै हाम्रो कलरिस्ट भाइदेखि लिएर हाम्रो ब्याकग्राउन्ड स्कोर गर्ने सुदीपदेखि लिएर सबै एन्टायर रिचाले एकदमै धेरै, हाम्रो उत्पल सर, सबै टिमले, हाम्रो समीर दाई हुनुहुन्छ कि सबैजना, हाम्रो सुमन सर, सबैजनाले यति मेरो शङ्कर सर, मलाई उहाँ गीतको लागि यति मैले दुःख दिएको छु, उहाँलाई यति धेरै दुःख दिएर हामीले गीतहरू मिलाएछौँ, छिटो भन्दै हुनुहुन्छ होइन। र सबैलाई म आज धन्यवाद दिन चाहन्छु होइन। मैले देखिरहेको छु हाम्रो दुईवटा म्याम, नर्मदा म्याम र सबिना म्याम पनि त्यहाँ हुनुहुन्छ, उहाँहरू पनि हाम्रोमा सानो खेल्नु भएको छ, उहाँहरू पनि आर्टिस्टै हुनुहुन्छ भन्दै यहाँहरूले hope you will enjoy our movie भन्दै thank you फेरि आइदिनु भएकोमा।